Hello everyone, welcome back to my YouTube channel. It's me Priti Limbu from धनकुटाबाट। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज चाहिँ म फेरि पनि मेरो न्यू भ्लगमा आइसकेको छु। आज चाहिँ हामी कोपीमा झार उखाल्न जानुपर्ने। सुजा, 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 उहीँ आउला धनमाया दिदीकोमा। हामी चाहिँ कोपीमा झार उखाल्न जानुपर्ने भनेर म चाहिँ डोको पनि बोकेर जाँदैछु। आजको मौसम यहाँ देख्न सक्नुहुन्छ। घर बसेको दिन चाहिँ पानी पर्छ,
आज पानी पर्दैन कि भनेको
पर्छ होला यो घाम हेर्दा त।
हिजोको पानी।
यो चाहिँ गाडी स्ट्यान्ड हो, गाडीको स्ट्यान्ड। देवी चोक। कपाल सुकाउनु भएको सुक्दैन त भन्नु न अब। ओ यो छानाको के हो? एक्लै एक्लै ल्याएर खान्छन् कि क्या हो? एक्लै एक्लै ल्याउँदै खान्छु होइन, यहाँ चाहिँ एक्लै एक्लै च्याउ ल्याएर खाने मान्छे।
कति पानी बोक्नु
त्यो त तिम्रो विचारको कुरा हो।
गर्मी हुन्छ भने कुहिन्छ जस्तो हेर्नु।
किन
कति घाम लाग्यो आज।
यो बेकारमा सुतिराख्छ, झार उखाल्दैन। झारबारी आज यहाँ झार उखाल्नु पर्ने अरे। खै चारो छ भनेको होइन, यति पातलो छ त नि।
पातलो पातलो छ नि उता उता। मोमो भनेको पनि होइन भन। त्यो पनि मासु खाँदै नखिच नखिच है।
निदाको
सल्लाह गर्छ कि हल्ला गर्छ भन्ने बेला भयो। होइन
एउटा चाहिँ खाजा बनाउनु गएको आउँदैन त।
मैले
यो चाहिँ खाजा टाइम, चटपट चटपट
भनिनँ नि मैले ऊ मसिन दाइहरूको दबाई हाल्ने पुऱ्याएको थिएँ। ऊ त्यसै नानी हेर भनेको त बारीमा जाने जाने भन्छ यो जेठी त।
खाजा खाने बेला भइसक्यो है हाम्रो चाहिँ।
मैले आइहाल्छु भनेर गएको छ, मैले पठाएको।
कहाँ
अनि यसो छोरी पनि सुतेको छैन र पनि बारीमा जाने लानु है लानु भन्छ र सुड्डीलाई त उठाएको थिएँ एकछिन हेर्नु भनेर।
मौना खोला ए मौना बुजुकको र गिद्धेको।
खोलामा
हालेर त तालमा त डल्ले निकाल्नु लगाएर
चारो बोकेर जाऊ अनि डोको पनि ल्याऊ।
बल्ल बल्ल झार उखालिसक्यो।
पानी ल्याउँछ कि भनेको सुरु भइगयो।
अब ड्युटी चेन्ज।
चेन्ज भयो कि गरिहाल्नु भएको छैन।
उहाँ मकै भाँच्नु पर्ने अरे। एउटा काममा बोलाएर अर्को काम गर्नु लाउँछ, यस्तोहरू त छ।
गरेर कहिले उँभो लाग्नु भन्नु।
अलिक मजाले भचाउ है।
ग म प ध नि सा।
आजलाई चाहिँ कोपीमा झार पनि उखालिसक्यो, मकै पनि उखालिसक्यो, मकै पनि बचाइसक्यो। म चाहिँ भारी बोकेर यहाँ माथि आइपुगेको, गलेर सास बढेको अवस्था। दिदीले चारो। आज चाहिँ दिनभरिको काम मेलो सक्यो। अनि म चाहिँ राँगा पगालाएको थिएँ, राँगालाई लिएर आउँदैछु। आजलाई चाहिँ यति नै, बाई।